बिचरा भुन्टी एक्कासी बाटोमा हिँड्दा हिँड्दै बिहोस भएर ढलेका छन्। त्यसै बेलामा मास्टरले आएर बचाएका छन्। हो दर्शकबिन, यता भूपेन्द्र दाई पहाड जाने बेलामा भुन्टीलाई सम्झाइ बुझाइ गरेर जान लागेको थिए। त्यसै बेलामा जब भूपेन्द्र दाई गइसकेपछि भुन्टीले भने सपना देखेका हुन्छन् र मनमा नै धेरै कुराहरू खेलाएका हुन्छन्। यिनीहरूले मलाई जसरी हुन्छ घरबाट निकाल्दै छाड्छन्, अब मलाई साथ सपोर्ट गर्ने मान्छे जान लाग्नुभयो, पक्कै पनि यिनीहरूले मलाई छोड्नेवाला छैनन् भन्दै मनमा नै सोचेका हुन्छन्। र त्यही सोचिसकेपछि अब म यहाँबाट निक्लेर जानुपर्छ भनेर त्यहाँबाट निक्लिने निर्णय बनाएका हुन्छन्। र भूपेन्द्रलाई राम्रो तरिकाले सम्झाइ बुझाइ गरेर भुन्टीले त्यहाँबाट निक्लिने निर्णय गरेका हुन्छन्। मलाई जसरी हुन्छ यिनीहरूले निकालेरै छोड्ने हुन्, म जसरी हुन्छ अब यहाँबाट निक्लेर जानुपर्छ भनेर मनमा नै सोचेका हुन्छन्। हो दर्शकबिन, जब भूपेन्द्र दाई पहाड गए लगत्तै यता भुन्टीलाई भने धेरै दुःख देलान् जस्तो मनले भुन्टीले आफै सोचेका हुन्छन्। र त्यसपछि भुन्टीले त्यहाँ सबैजनालाई भनेर अब तिमीहरूले मलाई छोड्नेवाला छैनौ, पक्कै पनि तिमीहरूले मलाई घरबाट निकाल्ने हो, त्योभन्दा पहिले म आफै घरबाट निक्लेर जान्छु भनेर भुन्टीले त्यहाँबाट निक्लेर जान लागेका हुन्छन्। जाने बेलामा भूपेन्द्रले धेरै रिक्वेस्ट गरेका हुन्छन्, नजाऊ नजाऊ भनेर। र नजाऊ भन्दा भन्दै भूपेन्द्रले आँखाभरि आँसु पार्दै भुन्टीलाई रोकेका हुन्छन्। र रोक्ने बेलामा भूपेन्द्रले तानेर भुन्टीलाई आफ्नो अँगालोमा लिएका हुन्छन्। तर अँगालोमा लिए पनि भुन्टीलाई भने म जसरी हुन्छ यहाँबाट छोडेर जानुपर्छ भनेर मनमा नै सोचेका हुन्छन्। हो दर्शकबिन, जब यति सोचिसकेपछि भुन्टी त्यहाँबाट जाने निर्णय गरिसकेपछि भूपेन्द्र भने केही बोल्न सकेका हुँदैनन्।